जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। कुन ग्रह खराब हुँदाखेरिमा व्यक्ति डिप्रेसनमा जान्छ अथवा पागल हुन्छ, यसको बारेमा हामीले आज बुझ्नेछौँ। पागल हुनुभन्दा पहिला व्यक्तिहरूलाई के कस्ता लक्षणहरू देखिन थाल्छन् र त्यो बिस्तारै पागल हुँदै जान्छ, त्यसका लागि हामीले ग्रहद्वारा के उपाय गर्न सक्छौँ, के धारण गर्न सक्छौँ, के चिजले हामीलाई पागल बनाउनबाट बचाउँछ, यसैको बारेमा विशेष जानकारी दिनका लागि म हजुरको साथमा उपस्थित भएको छु। हजुरले पनि चिना कुण्डली हेराएर पागलको योग छ कि छैन, अहिले त भन्दा हजुरलाई रिस पनि उठ्न सक्छ, ओहो गुरुदेवले पागल भन्न थाल्नुभयो भन्न पनि सक्नुहुन्छ। मैले सबैलाई पागल भनेको छैन। भविष्यमा के पर्छ, कसो पर्छ, के वज्रपात पर्छ, कसलाई के थाहा छ र? त्यसले गर्दा जतिखेर पनि हामीहरू डिप्रेसनमा, पागलमा जान सक्छौँ। जति पनि अहिले डिप्रेसन पागलमा हुनुहुन्छ, उहाँले कहिले म डिप्रेसनमा जान्छु र पागलमा जान्छु भनेर कहिले पनि सोच्नु भएको थिएन होला। त्यसैले गर्दाखेरिमा चाहिँ हामीले पहिला सुरुमा आफ्नो कमजोरीमा पहिला सुरुमा नै समस्याको समाधान गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हुन त मलाई पनि धेरैले यहाँ पागल त भन्छन्, युट्युबको कमेन्टहरू हेर्दाखेरिमा पागल ढोगी के के भन्छन् होइन। अरूले भनेर चाहिँ पागल भइँदैन। मेन भनेको आफूमा चाहिँ शुद्धता, पवित्रता, हरेक चिजहरू आफ्नो कमी कमजोरीलाई विशेष तरिकाले ख्याल गरियो भने अवश्य पनि जहाँ समस्या छ त्यहाँ समस्याको समाधान हुन्छ नै। त्यसैले गर्दा म हजुरका लागि बताउँदैछु। आजकल धेरैजना व्यक्तिहरू डिप्रेसन, पागलको शिकारमा हुनुभएको छ। किन भन्दा मनमा शान्ति कसैमा पनि छैन। अहिलेको समयमा हेऱ्यो भने मनको शान्ति छैन, मनको उमङ्ग छैन, मनमा हर्ष छैन। सबैलाई करोडपति बन्नुपर्ने छ होइन। अब एउटा साथीले घर किन्यो अनि आफूसँग घर भएन भने ल उसले प्रगति गर्यो भनेर पनि मान्छे दिन प्रतिदिन अरूको प्रगतिमा डाहा गरेर पनि डिप्रेसनमा जान सक्छ। यस्तो खालको परिवेश बन्यो। सबैलाई करोडपति बन्नु छ, सबैलाई अरबपति बन्नु छ। यो संसारमा चाहिँ सबै कुराहरू नाशवान हुन् भन्ने कुरा मनमा छैन। पहिला पहिला हुन्थ्यो, घिउ बेचेर दुध बेचेर पनि मान्छे खुसी थिए होइन। गाउँमा बसेर तोरी छरेर पनि मान्छेहरू खुसी थिए। गाउँमै काम गरेर, बाख्रा पालन गरेर, भैँसी पालेर मानिसहरू धेरै खुसी थिए। अहिले पनि हाम्रा हजुरबुवाहरू अहिले पनि 90 वर्षका हुनुहुन्छ, जीवितै हुनुहुन्छ। मेरो आफ्नो हजुरबुवा पनि 85-86 वर्षको हुनुभयो, अहिले पनि हुनुहुन्छ, उहाँ तगडा हुनुहुन्छ। पहिलाको परिवेश त्यस्तो थियो। अब अहिलेको परिवेश भनेको मान्छेलाई बाँच्न पनि मन नलाग्न छोडिसक्यो। किनकि बाँच्न पनि मन नलाग्ने, खासै बाँच्छु जस्तो पनि नहुने, म त मर्छु होला जस्तो लाग्ने, यस्तो खालको चिज हुन्छ। धेरैजनाले आजकल हामीले भन्छौँ हजुरलाई के छ समस्या भन्दाखेरिमा खै मलाई बाँच्नै मन लाग्दैन भन्नुहुन्छ। किन भन्दा यो पनि एउटा डिप्रेसन, मानसिक चिन्ता, यो संसारबाट खिन्न भएर हो नि, अगाएर। यस्तो किन भइरहेको छ त भन्दा हामीले व्यवहारिक जीवनलाई ध्यान दिएनौँ, यो संसारको सत्यतालाई ध्यान दिएनौँ र हामीले आध्यात्मिकतालाई अपनाउन सकेनौँ। भगवानले भन्नुभएको छ त, धेरै नभुल मायामा मोक्षको बाटो बिग्रेला, शोषक हुन्छ माया जाल जीवन त्यसै निख्रेला। माया पिरतीमा नभुलाऊ, प्रेम सम्बन्धमा नभुलाऊ, लभ पार्ने भनेर नहिँडाऊ, भोलि बिहान डिप्रेसनमा पनि जान सक्छौ भनेर भगवानले भन्नुभएको छ। भगवानले गीतामा भन्नुभएको छ, दुःखालयम शाश्वतम, यो संसार भनेको दुःखको घर हो, यो संसारमा सुख नखोजाऊ। जति धेरै सुख खोज्छौ त्यति धेरै तिमीहरू पीडित हुन्छौ, जति धेरै सुख खोज्छौ त्यति धेरै तिमीहरू दुःखमा जान्छौ। त्यही भएर धेरै सुख पनि नखोजाऊ, सुख दुःखमा बरु सुख सम्झेर रमाउने गर भनेर भगवानले गीतामा भन्नुभएको छ। गीतामा भगवानले भनेको कुरा कहिले पनि मिथ्या हुँदैन साथीहरू। त्यसैले गर्दा हामीहरू जे छ त्यसैमा रमाउन सिकौँ, जे छ त्यसैमा सन्तुष्टि बन्न सकौँ। यही नै सबैभन्दा हाम्रो जीवनको सबैभन्दा राम्रो उपलब्धि हुनेछ। र अर्को कुरा साथीहरू, सबैभन्दा महत्त्वपूर्ण, म अब ग्रह अनुसार गर्नेछु। कुन ग्रह खराब हुँदा डिप्रेसनमा मान्छे जान्छ, यसको बारेमा चर्चा गरौँ। अक्सर जसले आमालाई हेला गर्छ नि साथीहरू, सिधा भन्नुपर्दा यो व्यवहारिक कुरा गर्दैछु मैले, जसले आमालाई हेला गर्छ, पिताजीलाई हेला गर्छ मैले भनेको छैन, जसले आमालाई हेला गर्छ, जुन व्यक्ति आमासँग झगडा गर्छ, जुन व्यक्तिले आमा गुमाउन चाहन्छ, जस्तै अब नेपालमा आमा हुनुहुन्छ, आमालाई एक्लै पारेर अन्तै बस्न चाहन्छ, वृद्धाश्रमतिर पठाउन चाहन्छ, आमासँग बस्दाखेरिमा उसलाई रिस उठ्छ, आमाका कुरा सुन्न सक्दैन नि, त्यो व्यक्ति अक्सर डिप्रेसनमा जान्छ कुनै न कुनै दिन। जसले आमाका अगाडि रिस पैदा गर्छ, आमासँग नै ठुला ठुला कुराहरू गर्छ, आमासँग झगडा गर्छ र आमाको आज्ञालाई जुन सन्तानले नकार्ने काम गर्छ, त्यो व्यक्ति एक दिन न एक दिन डिप्रेसनमा जान्छ। एक दिन न एक दिन, भर्खरै नजाला, कुनै न कुनै दिन आमालाई नै सम्झिएर अथवा प्रेमिकालाई सम्झिएर कुनै पनि कारणबाट त्यो व्यक्ति पागल हुन जान्छ। यस्तो मैले किन भन्दैछु भन्दा डिप्रेसनको सबैभन्दा ठुलो कारक भनेको चन्द्रमा ग्रह हो। चन्द्रमा भनेको मन र आमासँग सम्बन्धित छ, मनसँग सम्बन्धित छ। यदि हजुरको मनमा शान्ति छैन भने हजुर डिप्रेसनमा जानुहुन्छ। जुन व्यक्ति एकै ठाउँ ध्यानमा बस्न सक्दैनन्, फोन चलाइराख्छन्, भोलि पढ्छु भोलि पढ्छु भन्छन्, एउटै लतमा लागिरहेछन् भने तिनीहरू जतिखेर पनि डिप्रेसनको शिकार बन्न सक्छन्, जतिखेर पनि उनीहरू मानसिक चिन्तामा पुग्न सक्छन्। त्यसैले गर्दा मनको मामला नै डिप्रेसन हो र मनलाई कस्तो गराउने, कन्ट्रोल गर्ने, राम्रो बनाउने, के गर्ने भन्ने कुरा भूमिका भनेको चन्द्रमासँग हुन्छ। जुन व्यक्तिको मनमा अशान्ति छ भने त्यो व्यक्तिले आफ्नो आमालाई सेवा, आमाको चरण स्पर्श, आमाले भनेको मान्ने गर्यो भने त्यो सजिलैसँग फेरि डिप्रेसनबाट बाहिर निस्किन सक्छ। तर अक्सर मानिसहरू डिप्रेसनमा अलिअलि जाँदै गरेका मान्छेहरूले आमाको कुरा सुन्नै मन पराउँदैन। आमाको कुरा सुन्यो कि झनक्क रिस उठ्छ, किन उठ्छ थाहा छैन। आमासँग नजिक बस्दा झगडा पर्छ, आमासँग नै विवाद गर्न मन लाग्छ, टाढा हिँड्न मन लाग्छ घर छोडेर, यस्तो खालको हुन्छ। त्यसैले गर्दा जसलाई मनमा अशान्ति छ ती व्यक्तिहरूले आमाको सेवा चाहिँ जरुर गर्नुहोस्। गर्न त सबैले गर्नुपर्छ आमाको सेवा त, तर जसलाई अशान्ति छ उसले अझै धेरै गर्ने प्रयास गर्नुपर्छ। चन्द्रमा मनको स्वामी हो। चन्द्रमा डिप्रेसन दिनमा अगाडि हुन्छ। अन्य ग्रहहरू पनि हुन्छन्, तर चन्द्रमा चाहिँ मुख्य भूमिका चन्द्रमा ग्रहको हुन्छ। मनको नियन्त्रण गर्छ केले? बुद्धिले। जस्तै हजुरलाई अब डिप्रेसनमा चन्द्रमा खराब छ, अब हजुरहरू अलिअलि डिप्रेसनमा जाँदै हुनुहुन्छ भने बुध हजुरको राम्रो छ भने हजुरलाई के गर्छ, ओहो म त डिप्रेसनमा जाँदै रहेछु, अब मैले उपाय गर्नुपर्छ है, म एकान्तमा बसेर ध्यान गर्नुपर्छ, भगवानको ध्यान गर्नुपर्छ, अब म चाहिँ माताको सेवा गर्नुपर्छ, आमालाई धेरै सेवा गर्नुपर्छ, गुरुदेवले भन्नुभएको थियो भन्ने हुन्छ। तर बुध पनि खराब छ भने व्यक्ति जान्छ डिप्रेसनमा। चन्द्रमा समस्या हो, बुध ठिक छ भने कन्ट्रोल हुने सम्भावना हुन्छ डिप्रेसन। तर चन्द्रमा पनि खराब छ, बुध पनि खराब छ भने झन् बढ्दै जान्छ। किनकि म डिप्रेसनमा परेको छु, म मानसिक बिमारमा परेको छु भन्ने ती व्यक्तिलाई ज्ञानै हुँदैन। ज्ञान नभइसकेपछि त बढ्दै जाने हो, ती व्यक्तिले सुधार्न पनि चाहँदैनन्। त्यो कारण पनि एउटा समस्या हुन्छ। चन्द्रमा कमजोर या दूषित हुँदा डिप्रेसन हुने सम्भावना हुन्छ। चन्द्रमालाई धेरै दूषित कसले गर्छ? धेरै दूषित गर्ने भनेको एउटा शनिले, एउटा राहुले, अर्को सूर्यले। यी ग्रहहरूले चन्द्रमासँग प्रभाव पार्ने गर्छन्, चन्द्रमासँग खेल्ने काम गर्छन्। त्यस्तो हुँदा झन् धेरै डिप्रेसन बन्ने गर्छ। चन्द्रमाको खराब स्थिति नै डिप्रेसनको कारण हो मुख्य भनेको। र कहिलेकाहीँ शनिको कारणले, राहुको कारणले, अब जस्तै अब अकस्मात रूपमा कतै फसियो भने त डिप्रेसन त हुन्छ। अब राहुले पनि फसाउने काम गर्छ, शनिले पनि फसाउने काम गर्छ, अनेक अनेक माध्यमबाट डिप्रेसन हुन्छ। तर शनिको कारणले गर्दा व्यक्तिलाई मानसिक चिन्ता भइरहेको छ भने कहिलेकाहीँ व्यक्ति आफ्नो सारा धनमाल छोडेर आध्यात्मिकतातिर पनि लाग्न सक्छ, मान्छे कहिलेकाहीँ धर्ममा पनि लाग्न सक्छ, जोगी पनि बन्न सक्छ, साधु सन्त पनि बन्न सक्छ। त्यसैले गर्दा हामीले अब के गर्न सक्छौँ त भन्दा उपाय चाहिँ, मुख्य उपाय भनेको आमाको सेवा गर्ने, सुनहरूको निकै कम प्रयोग गर्ने, चाँदीको प्रयोग गर्ने, यस्तो मोतीको पत्थरसितको जो औँठी हुन्छ कान्छी औँलामा त्यो पनि धारण गर्ने, सेता चिजहरू अधिक दान दिने, शिवलिङ्गमा जल, दही, दुध चढाउने, अर्पण गर्ने शिवलिङ्गमा विशेष तरिकाले यी कर्महरू गर्ने र मनको शान्ति तब मिल्छ जब हामीले ओम नमः शिवाय मन्त्रको जप गर्छौँ, एकान्तिक वास गर्छौँ, अनावश्यक कुराहरूले हामीले लिँदैनौँ, सुत्ने बेलामा ऋण र खाने बेलामा घिन जब सम्झिँदैनौँ तब हामीलाई मनको शान्ति बल्ल मिल्नेछ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।